मानव जीवनका यथार्थ घटना र कतिपय काल्पनिक घटनालाई समेटेर कथा मार्फत प्रस्तुत गर्ने यो कार्यक्रम गिति कथामा आज तपाईहरूलाई म एउटा गाउँको एउटा सोझो केटा र सहरकी एउटा सम्पन्न परिवारकी केटीको कथा सुनाउन गइरहेको छु। कस्तो लाग्छ अन्तिमसम्म भिडियोलाई हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र मन परेमा मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब भने म कथातर्फ लाग्छु। मैले सुरुमै भनिहालेँ, यो कथा एउटा पहाडी गरिब केटा कृष्ण र सम्पन्न परिवारकी केटी सुमनाको हो। उनीहरू फरक संसारका भए पनि उनीहरूको माया चोखो र सरल गहिरो थियो। हामी उनीहरूको कथा सुरुवात गर्न चाहन्छु। कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। गाउँमा सबैले कृष्णलाई मेहनती र इमान्दार केटो भनेर चिन्थे। ऊ गाउँकै खोल्सीको छेउमा खेती गर्थ्यो। अर्कोतिर सुमना सहरबाट गाउँको चाडपर्व छुट्टी मनाउन आएकी थिए। पहिलोपटक मेलामा कृष्णले सुमनालाई देख्यो। सुमना पिङ खेल्दै थिए। उसको निलो आँखा र उज्यालो मुस्कानले कृष्णको मन एकैचोटि जित्यो। ऊ बोल्न सकेन। केही दिनपछि सुमनाले बारीमा कृष्णलाई काम गर्दै देखी। उसको मेहनतले सुमनाको मन छोयो। एक दिन सुमना पार्टीमा बसिरहेकी थिए। कृष्ण नजिकैबाट गुज्रियो। अनि सुमनाले भने, कृष्ण दाई, बारीमा काम गर्न कति गाह्रो हुन्छ होला है? अनि कृष्ण शर्माउँदै भन्यो, जिन्दगी जिउनका लागि केही त गर्नै पर्छ होइन र? सुमनाको प्रश्नले कृष्णको हृदयमा नयाँ उज्यालो खोल्यो। त्यसपछि उनीहरूको भेटघाट हुँदै गयो। बिस्तारै उनीहरूको प्रेमले जरा काट्यो। तर यो प्रेम सजिलो थिएन। सुमनाको परिवार सम्पन्न थियो। उनका बुवा गाउँकै धनी व्यापारी थिए। कृष्णको गरिबी उनीहरूको सम्बन्धको ठुलो बाधा बन्यो। एक दिन सुमनाको बुवाले कृष्णलाई भेटे। सुमनाका बुवाले भने, कृष्ण, तिमी राम्रो केटो होइन, तर तिमीले मेरी छोरीलाई सधैँ खुसी दिन सक्दैनौ। यो सम्बन्ध त्यत्तिकै रोकेको नै राम्रो हुन्छ। कृष्ण केही बोलेन। उसको मन भक्कानियो। कृष्णले सुमनालाई भेटेर अन्तिम कुरा गर्ने निर्णय गर्यो। त्यसपछि कृष्णले सुमनालाई भन्यो, सुमना, म तिमीलाई धेरै माया गर्छु, तर तिम्रो खुसीको लागि यो सम्बन्धलाई अन्त्य गर्नुपर्छ। सुमना रुँदै भनिन्, कृष्ण, म तिमी बिना बाँच्न सक्दिनँ। तर कृष्णले आफ्नो प्रेमलाई सुमनाको खुसीको लागि बलिदान गर्यो। ऊ गाउँबाट टाढा सहरतिर गयो, जहाँ उसले आफ्नो जीवन नयाँ तरिकाले सुरु गर्ने निर्णय गर्यो। केही वर्षपछि कृष्ण गाउँ फर्कियो। ऊ मेहनतले आफ्नो हालत सुधारेर एउटा सफल किसान बनिसकेको थियो। त्यति बेला उसले थाहा पायो कि सुमनाले पनि आफ्नो बुवालाई मनाउन सकेकी थिए। अब उनीहरूबीच कुनै बाधा थिएन। कृष्णले सुमनाले भने, कृष्ण, तिमीले मलाई छोडेर गयौ, तर मैले तिमीलाई कहिल्यै छोडिनँ। कृष्णले भन्यो, तिम्रो भरोसाले नै मलाई यहाँसम्म ल्यायो। अब हामी कहिल्यै टाढा हुने छैनौँ। यो कथा सुनिसकेपछि तपाईँको मनमा लागेको जिज्ञासा कमेन्ट मार्फत लेखिदिनुहोला। र यो कथाको अन्तिममा म यसको निष्कर्ष भन्न चाहन्छु। कृष्ण र सुमनाको चोखो मायाले अनन्त विजय पायो। उनीहरूले सँगै बसेर खुसीसाथ जीवन बिताए। उनीहरूको कथा गाउँभरि प्रेरणाले स्रोत बन्यो। यदि तपाईँ पनि कसैलाई साँचो माया गर्नुहुन्छ, एकअर्काबीच भरोसा गर्नुहुन्छ भने त्यो साँचो माया कसैले पनि टुक्राएर टुक्रिँदैन। त्यसैले यदि माया गर्नुहुन्छ भने सच्चा प्रेम गर्नु।